Welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ हस्पिटल। मेरो छोरीलाई चाहिँ रातिबाट ज्वरो आएको, सो खै के को ज्वरो त्यो त थाहा छैन, त्यही पनि अलिअलि आएको छ। सो म चाहिँ लग्दैछु अलिकति पनि ढिला नगरेर, किनभने हिँडिरहेको छ, हिँड्न चाहिँ खेलिरहेको चाहिँ छ, तर पनि ज्वरो आएको छ। त्यसैले चाहिँ म चाहिँ लग्दैछु। दिदीहरू पनि बजार जाने भन्नुहुन्थ्यो, सो हामी चाहिँ हिँड्दै जाने हो। दिदी घर जाँदैछु अनि सबैजना जान्छौँ सँगै। आफै हिँडिछिन् मेरी माया, हिँड हिँड। दौडिनु त दौडेछ, त्यही पनि लैजानु पऱ्यो एकचोटि चाहिँ। राति सताएपछि फेरि अलिक पछि सताउनु लाग्छ कि, हिजो पनि त्यस्तै अलि अबेलादेखि सताएको थियो। म आइसकेँ, मलाई छिटो आउने भनेको रेडी हुँदै कि भर्खर यहाँ छैन, कपालै बाट्ने छैन। मलाई चाहिँ आउँदा छिटो आउनुहोस् न तपाईँ गर्ने,
म सकेरै छैन त्यतिखेर।
छिटो आउनुहोस् न तपाईँ, छिटो आउनु लाग्यो मम्मीले भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो एउटी गएन फेरि सानो मान्छेले छिटो आउनु लाग्यो मम्मीले भन्नुहुन्थ्यो गरेर झोक्किनुहुन्थ्यो मसित। हो हो भनेर भने।
भण्डारी आइदियो
हामी खाइन भाँडा धोइन आउँदासम्म पनि यहाँ त्यस्तै छ।
पकाइदियो नि त मलाई।
यति माया पिरती छ दिदीको।
हिँडिसक्यौँ गाइजहरू। मैले चाहिँ माइजूको भ्लग बनाइदिएँ लास्ट। हाम्रो मम्मी, हाम्रा ग्याङहरू आज बजार जाने।
ग्याङै भएर हिँडिरहेछौँ हामी चाहिँ, हिँड्ने भएर आउनु आज हामी जिस्क्याउँछौँ।
ए सधैँको बाटो यही हो, यही बाटो मात्र भ्लग बनाउँछ होइन।
अनि कुन बाटोमा बनाउने त है, बाटो यही भएपछि कुन बाटोमा बनाउनु? मेरो छोरी यहाँ नाच्न लाग्यो, कहीँ बजार आए पनि नाचे। हामी यसरी बसेका छौँ यसरी ढोकामा, त्यो के भएको भन्ने भनेपछि हामी पर्खिरहेछौँ, दिदीको बाटो हेरिरहेछौँ नि मेरो छोरी। सो साथीहरू हामी चाहिँ बजारदेखि घर पनि आइसक्यौँ। यति धेरै थाकेको थिएन कि पुरै छोडिदिनुहोस्, गर्मी लास्टै थियो। सो त्यसैले चाहिँ म आउँदाखेरि चाहिँ भिडियो बनाउन पाइनँ। सो मेरो छोरीलाई चाहिँ आउन बित्तिकै मैले कपडा चेन्ज गरिदिएँ, किनभने भिजेको थियो पसिनाले, त्यही भएर। सो अब चाहिँ हामी रेस्ट गर्छौँ एकछिन। सो साथीहरू मैले चाहिँ नि सुतिकन नि उठिसकेँ, म चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो भनेर सुतेको। अब चाहिँ मेरो टाइम भइसक्यो नि त साथीको कामको लागि पानी चार्दैछु म चाहिँ। खुर्सानीमा आजभोलि चाहिँ खुर्सानीको बुट्टाहरू यस्तो राम्रो भएको छ कि हेर्नुहोस् न, यस्तो राम्रो भएको छ नि। अनि मन पनि लाग्छ कि यसमा पानीहरू हाल्न सबै गरेर मन पनि लाग्छ नि त। एकदमै राम्रो भएको छ खुर्सानी चाहिँ। हेर्नुहोस् साथीहरू हेर्नुहोस्। अनि यहाँनिर बेर्ना पनि भइसक्यो कि अब यिनी चाहिँ केही दिनमा लगाइदिनु पर्ला। उतातिर मैले चाहिँ अस्ति नै गोडमेल गरेको खुर्सानीमा खाद धेरै परेछ, मरिसक्यो। अब फेरि लगाउनु पर्ला भन्ने सोचेको छु म चाहिँ। गर्मीले गर्दा फुलहरू यस्तो गाह्रो छ। खुर्सानीको बुट्टाहरू चाहिँ अझ ओइलाएको छैन। यति गाइज हेर्नुहोस्, भान्जा भान्जी हुनुको फाइदा मलाई, काम भान्जा भान्जीले गर्ने म बस्ने, यस्तो भइरहेको छ यहाँ चाहिँ। पानी चार्नु पठाएको छु मैले सुशीलालाई, यहाँ गाग्री भरेर राखिदिनु भएको छ। फेरि हामी खाँदैछौँ तरबुजा, खरबुजा भन्ने कि तरबुजा भन्ने, यहाँको खरबुजा भन्छन्, इन्डियामा तरबुज भन्छन्। सुन पकायो भने खासै मिठो छैन, यो मोलो छैन, हल्का चुरचुरो भन्छ छ। काम हराइरहेको छु गाइस, बिहान दिउँसोदेखि खाना बनाइदिन जान लाग्नु भएको छ हाम्रो लागि, सबैको लागि बनाउनु लाग्नु भएको छ। यस्तो माया पिरती हुन्छ दिदीबहिनीमा। ठुला भएपछि कति लड्ने हो हाम्रो नानी। आजकल सानी मान्छे हामीसित लड्नुहुन्छ नि, त्यस्तै त होला नि है। यस्तो मोज गर्ने रे गाइस मेरो छोरीले।
उता चाहिँ कालो।
चप्पल मैले समाउने गरेँ, नानीलाई दिदीले समाउने गरेँ, यस्तो छ। जाँदैछौँ दुध लिनको लागि मेरो छोरी, म अनि भान्जा। अब छ कि छैन थाहा छैन, त्यही पनि हामी जान्छौँ के र। कहाँ जान लाग्छौँ रे परी? है बुब्बु ल्याउन नि। हाई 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 भनिदेऊ त। हाई।
साथीहरू, आजको भिडियो यति नै। भेटौँ नेक्स्ट भिडियोमा।
रोटी पाक्दैछन् अनि हाम्रो भान्जीले।
च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। Bye bye.